यो आकाशवाणी खर्साङ हो। प्रादेशिक समाचार मानिक लामाबाट सुन्नुहोस्। प्रधानमन्त्री नरेन्द्र मोदी आगामी 29 मईको दिन पश्चिम बंगाल आउनुहुनेछ। उहाँले अलिपुरद्वारमा एक जनसभालाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार अमृत भारत स्टेशन योजना अन्तर्गत पश्चिम बंगालका तीन प्रमुख स्टेशनलाई आधुनिक सुविधाले सुसज्जित गरिएको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भारतीय पुनर्जागरणका प्रणेता राजा राममोहन रायप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाको निर्देशमा मंगपू आईटीआईमा संचालित दार्जीलिङ हिल युनिभर्सिटीको भौतिक संरचना विस्तार कार्य शुरू भएको छ। अनि छैटौं वेतन आयोगको रिपोर्ट पश्चिम बंगाल विधानसभामा अहिलेसम्म पनि पेश नगरेको विधानसभा सचिवालयले जानकारी दिएको छ। सुन्नुहोस् समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आगामी 29 मईको दिन पश्चिम बंगाल आउनुहुनेछ। उहाँले अलिपुरद्वारमा एक जनसभालाई सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्रीको भ्रमणलाई मध्यनजर गर्दै आज प्रदेश भाजपाका सांगठनिक महासचिव अमिताभ चक्रवर्ती, महासचिव दीपक बर्मन र अलिपुरद्वारका सांसद मनोज टिगाले कार्यक्रम स्थलको भ्रमण गरे। यस क्रममा राज्यका अन्य भाजपा नेताहरू पनि उपस्थित थिए।
भाजपा स्रोतका अनुसार प्रधानमन्त्री अलिपुरद्वार परेड ग्राउण्डमा हुने जनसभापछि सिक्किमका लागि प्रस्थान गर्नुहुनेछ। प्रधानमन्त्रीको भ्रमण अघि अलिपुरद्वारका सांसद मनोज टिग्गाले अपरेशन सिन्दूरपछि प्रधानमन्त्रीले पश्चिम बंगालको भ्रमणको लागि अलिपुरद्वार रोजेको बताउनुभयो। आकाशवाणी खर्साङका लागि अजित विश्वको रिपोर्ट।
प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार अमृत भारत स्टेशन योजना अन्तर्गत देशभरिका 103 स्टेशनहरूको पुनर्विकास कार्यको भर्चुअल रूपमा उद्घाटन गर्नुभयो। यस चरणमा पश्चिम बंगालका तीन प्रमुख स्टेशनहरू आद्रा डिभिजनको जयचण्डी पहाड़ स्टेशन, आसनसोल डिभिजनको पानागढ़ स्टेशन र सियालदह डिभिजनको कल्याणी घोषपारा स्टेशनलाई आधुनिक सुविधाहरूले सुसज्जित गरिएको छ। यस योजना अन्तर्गत देशभरिका कुल 650 स्टेशनहरूको पुनर्विकास गरिनेछ, जसका लागि अनुमानित लागत 25,000 करोड़ रूपियाँ रहेको छ। यसपटक बंगालका तीनैवटा स्टेशनहरूको मर्मत गरिएको छ, जसले यात्रीहरूलाई आधुनिक र सुविधाजनक यात्रा प्रदान गर्नेछ। कल्याणी घोषपाडा स्टेशनको विशेषता पूर्वी रेलवे अन्तर्गतको यो स्टेशन ट्राफिकको दृष्टिकोणबाट मात्र महत्वपूर्ण नभएर कल्याणी विश्वविद्यालय, आईआईटी, एम्स र आईटीआई जस्ता संस्थाहरू पनि छन्, जसका कारण यस स्टेशनबाट दिनहुँ हजारौं विद्यार्थी र सर्वसाधारणले यात्रा गर्ने गर्दछन्। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भारतीय पुनर्जागरणका प्रणेता राजा राममोहन रायप्रति श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। राजा राममोहन रायलाई श्रद्धाञ्जली अर्पण गर्नुहुँदै मुख्यमन्त्री ममता ब्यानर्जीले राजा राममोहन राय भारतीय पुनर्जागरणका पहिलो प्रमुख व्यक्तित्व र प्रबुद्ध र राष्ट्रवादी भारतका दूरदर्शी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, हामी आज पनि हाम्रो जीवनको हरेक पाइलामा उहाँलाई सम्झन्छौं। अन्धविश्वास र रूढ़िवाद प्रथा तोड्ने राजा राममोहन रायको जन्म 1772 इस्वीमा आजको दिन भएको थियो। उहाँ एक भारतीय समाज सुधारक र लेखक हुनुहुन्थ्यो, जसले 1828 इस्वीमा ब्रह्म सभाको स्थापना गर्नुभयो। उहाँले ब्रिटिश शासनकालमा सतीदहनको अमानवीय प्रथा उन्मूलन गर्न अग्रणी भूमिका निर्वाह गर्नुभएको थियो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाको निर्देशमा मंगपू आईटीआईमा संचालित दार्जीलिङ हिल युनिभर्सिटी डीएचयू को भौतिक संरचना विस्तार कार्य शुरू भएको छ। डीएचयूमा कक्षा कोठा र अन्य आवश्यक कोठाहरूको अभावलाई सम्बोधन गर्न सम्बन्धित इन्जिनियरिङ विभाग र कार्यकारी निर्देशकलाई तत्काल भवन निर्माण कार्य शुरू गर्न आदेश दिएको थियो। त्यही निर्देश अनुसार आजदेखि निर्माण कार्य शुरू गरिएको छ। डीएचयूका उपकुलपति डाक्टर तेजी गुरूङ नाग र जीटीए प्रमुख थापाबीच हालै भएको बैठकको परिणाम स्वरूप यो कार्य शुरू भएको बताइएको छ। जानकारी अनुसार बैठकमा डाक्टर नागले युनिभर्सिटीमा कक्षा कोठा र अन्य आधारभूत सुविधाहरूको कमीले अफलाइन कक्षाहरूको सञ्चालनमा कठिनाई भइरहेको अवगत गराउनुहुँदै युनिभर्सिटीको शैक्षिक गतिविधिलाई सहज बनाउन जीटीए समक्ष सहयोगको आग्रह गर्नुभएको थियो।
16 नोभेम्बर 2021 देखि मंगपू आईटीआईमा सञ्चालनमा आएको डीएचयूमा अंग्रेजी, गणित, नेपाली, राजनीति शास्त्र, इतिहास, मास कम्युनिकेशन विषयमा स्नातकोत्तर तहको पढ़ाई भइरहेको छ। यो कदमले दार्जीलिङ पहाड़मा उच्च शिक्षाको पहुँच र गुणस्तर वृद्धि गर्ने लक्ष्यलाई बल पुर्याउने विश्वास गरिएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। दार्जीलिङका सांसद राजु विष्टले अपरेशन सिन्दूरको सफलतापछि सिलगढ़ीमा आयोजित तिरंगा यात्रामा भाग लिनुभयो। एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै सांसद राजु विष्टले भन्नुभयो, दार्जीलिङको सिलगढ़ीमा आयोजित तिरंगा यात्रामा पश्चिम बंगाल विधानसभाका सांसद शुभेन्दु अधिकारी र नागरिकहरूसँग गर्वका साथ सहभागी हुन पाउँदा मलाई खुशी लागेको छ। यो यात्राले भारतीय सशस्त्र सेनाको अतुलनीय बहादुरी र बलिदान र अपरेशन सिन्दूरको सफल परिणतिको सम्मान गर्दछ। उहाँले तिरंगा यात्राले 26 निर्दोष नागरिकको ज्यान लिने जघन्य पहलगाम आतंकवादी हमलाको बदलामा शुरू गरिएको अपरेशन सिन्दूरको सफलताको सम्झना गर्ने बताउनुभयो। आतंकवादको विरूद्धको अपरेशन सिन्दूरको सफलताबाट उत्साहित भएर सम्पूर्ण राष्ट्रले भारतीय सैनिकहरूको वीरता र साहसलाई सलाम गरिरहेको छ। आकाशवाणी समाचारले सशस्त्र बलहरूप्रति सम्मान र कृतज्ञताको प्रतीकको रूपमा एक विशेष श्रृंखला प्रसारण गर्दैछ। यसै श्रृंखलामा आज हामी 1971को भारत पाकिस्तान युद्धमा सर्वोच्च बलिदान दिने परमवीर चक्र विजेता सेकेण्ड लेफ्टिनेन्ट अरूण खेत्रपाललाई स्मरण गरिरहेका छौं।
1950 में पुणे महाराष्ट्र में जन्मे सेकंड लेफ्टिनेंट अरुण खेत्रपाल को जून 1971 में पूना हॉर्स रेजिमेंट में नियुक्त किया गया। मात्र 21 वर्ष की आयु में उन्होंने 1971 के भारत पाक युद्ध के दौरान बेमिसाल साहस का परिचय दिया। 16 दिसंबर 1971 को दुश्मन ने धुएं की पर्दे की आड़ में शकरगढ़ सेक्टर में जरपाल को निशाना बनाकर जवाबी हमला किया। सेकंड लेफ्टिनेंट अरुण खेत्रपाल अपने सैनिकों के साथ स्क्वाड्रन के करीब 2 टैंकों में तैनात थे। उन्होंने आह्वान का जवाब दिया और दुश्मन के हमले का सामना करने के लिए आगे बढ़े। सैनिकों पर दुश्मन ने भारी गोलीबारी की। सेकंड लेफ्टिनेंट अरुण खेत्रपाल दुश्मन के उन ठिकानों पर जमकर हमला किया, रक्षा पंक्ति को पार किया और कई दुश्मन सैनिकों को पकड़ लिया। हमले के दौरान उनके दूसरे टैंक के कमांडर की मौत हो गई और वे अकेले रह गए, लेकिन उन्होंने दुश्मन पर तब तक अकेले ही हमला जारी रखा।
भाजपा दार्जीलिङ जिल्ला समितिले आज कालेबुङ शहरमा तिरंगा यात्रा सम्पन्न गरेको छ। कालेबुङको डम्बर चोकबाट आरम्भ भएको तिरंगा यात्राले शहरको विभिन्न परिक्रमा गर्दै थाना डाँडामा शहीद स्मारकमा पुगेर समापन भएको थियो। तिरंगा यात्रामा भाजपा दार्जीलिङ जिल्ला अध्यक्ष कल्याण देवन, मूल सचिव राजु थुलुङ राई लगायत अन्य भाजपा पदाधिकारीहरू लगायत कार्यकर्ताहरूको धेरै संख्यामा उपस्थिति रहेको थियो। यसैबीच पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै जिल्ला भाजपाका मूल सचिव राजु थुलुङ राईले देशका सपूत सैनिकहरूले शत्रु देशमाथि आक्रमण गरी प्रशंसनीय विजय हासिल गरेकोमा उनीहरूको सम्मानमा यो यात्रा आयोजना गरिएको बताउनुभयो।
नमस्कार सम्पूर्णमा। आज विशेष गरेर आज हामी सम्पूर्ण कालिम्पोङवासी नै जुन प्रकारले सिन्दुर अपरेसन भएको थियो सक्सेसफुली, अनि त्यसको निम्ति सम्पूर्ण भारतीय सैनिक लगायत देशलाई प्रेम गर्ने राष्ट्रप्रेमी को निम्ति हामीले आज उहाँहरूलाई सम्मान स्वरूप या हौसला दिनुको लागि यहाँनिर हामी भेला भएका छौँ। सबैजना सर समाजका वरिष्ठ व्यक्तिहरू, राजनीतिका कतिपय व्यक्तिहरू, साथसाथै सामाजिक क्षेत्रबाट पनि धेरैजना व्यक्तिहरू आउनु भएको छ। उहाँहरू सबैले नै आज कालिम्पोङको सम्पूर्ण बजार नै परिक्रमा गरेको छ।
छैटौं वेतन आयोगको रिपोर्ट पश्चिम बंगाल विधानसभामा अहिलेसम्म पनि पेश गरिएको छैन। सूचनाको अधिकार अन्तर्गत गरिएको एक आवेदनको जवाफमा पश्चिम बंगाल विधानसभा सचिवालयले यसबारे जानकारी दिएको छ। देवप्रसाद हालदार नामक व्यक्तिले सूचनाको अधिकार अन्तर्गत आरटीआई दर्ता गरी राजकीय कर्मचारीको वेतन छैटौं वेतन आयोग अन्तर्गत छ भन्ने विषयमा जान्ने चेष्टा गरेका थिए। यसको जवाफमा पश्चिम बंगाल विधानसभा सचिवालयले आयोगको रिपोर्ट विधानसभामा पेश नगरिएको साथै यो रिपोर्ट उनीहरूसित उपलब्ध नरहेको बताएको छ। यो समाचार युट्युबमा @AIR खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी आगामी 29 मईको दिन पश्चिम बंगाल आउनुहुनेछ। उहाँले अलिपुरद्वारमा एक जनसभालाई सम्बोधन गर्नुहुनेछ।
पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले भारतीय पुनर्जागरणका प्रणेता राजा राममोहन रायप्रति श्रद्धांजलि अर्पण गर्नुभएको छ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाको निर्देशमा मंगपू आईटीआईमा संचालित दार्जीलिङ हिल युनिभर्सिटीको भौतिक संरचना विस्तार कार्य शुरू भएको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो। अघिल्लो समाचारको साथ बेलुकीको 7:50 पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।